तल चाहिँ तपाईँ देख्न सक्नुहुन्छ बागचौर, सल्यानको बागचौर बजार टक्क लाएर। हामी यता आज चाहिँ सल्यानतिर घुम्न गइरहेको अवस्था छ। हेर्न सक्नुहुन्छ है सल्यानको गाउँ मस्त तरिकाले। यस्तो छ अहिलेको अवस्था, घुमिरहेको अवस्था छ। अनि हामी चाहिँ अहिले सल्यानको कोटमौरा भन्ने ठाउँमा छौँ। हामी यहाँ घुमिरहेको छौँ। मामा हुनुहुन्छ कोटमौरा होइन, कोटमौला भन्ने ठाउँमा। अनि एकदम मस्त तरिकाले घुमिरहेको अवस्था छ। दाइ हुनुहुन्छ, दाइ पनि त्यहाँ पुरा थेक्लिसक्नु भएको, म पनि एकदम थेक्लिसकेको छु। त्यही नै हो, घुमिरहेछौँ हामी। तलतिर बजारहरू पनि देख्न सक्नुहुन्छ मजाले। बजारतिर एकदम मस्त तरिकाले तिनजना घुमिरहेको अवस्था छ यहाँ हामी। सो अहिले चाहिँ हामी माथि डाँडोमा आइसकेको अवस्था छ। अनि यहाँनिर चाहिँ चौतारी एकदम दामीको चौतारी देख्यो, बरपिपल चौतारी। मामा त्यहाँनिर बस्नु, यो चाहिँ दामी बनाएको अवस्था छ है, बस्नुको लागि है व्यवस्थित बनाएको देखियो। टक्क लगाएर एकदम शीतल, गर्मीको टाइममा एकदम मस्त। अनि त्यो चाहिँ पारीको गाउँ कुन हो मलाई चाहिँ थाहा छैन। म चाहिँ पहिलोचोटि सल्यान आएको। सल्यानको म यो आसपासको भएको साथीहरूले कमेन्ट गर्नु होला त्यो गाउँ चाहिँ कुन हो है, तलतिरको गाउँ। यतातिर चाहिँ अब सल्यानको थारमारे पर्छ होइन, यता तलतिर बागचौर थारमारे। अनि यतातिर कुन ठाउँ पर्छ त्यो चाहिँ थाहा भएन। दाइ यहाँनिर बस्नु भएको छ मस्त तरिकाले, त्यही नै हो। अनि अलि माथि डाँडोतिर एकदम दामी तरिकाले हावा चलिरहेको अवस्था छ है त, एकदम मस्त तरिकाले हावा चलिरहेको अवस्था छ। बस्नुलाई एकदम डाँडोतिर मस्त छ अहिले, त्यही नै हो साथीहरू। अनि अलि माथि डाँडोमा जाँदैछौँ। यहाँ चाहिँ कोटमौला बजार रहेछ नजिकै, यहाँ बजार जान्छौँ, त्यो आसपासको ठाउँहरू पनि देखाउनेछौँ तपाईँहरूलाई। कमेन्ट गर्नु होला सबैजना है त। यो कोटमौलाको साथीहरू कति हुनुहुन्छ, कसैजना हुनुहुन्छ भने सेयर गर्नु होला अनि कमेन्ट गर्नु होला सबैजना। यो तल देखिरहेको चाहिँ बागचौर बजार, सल्यानको बागचौर बजार तपाईँ देख्न सक्नुहुन्छ टक्क लगाएर है। अनि यो आसपास यो गाउँ चाहिँ कुन हो थाहा भएन। कोटमौला चाहिँ यहाँ माथि पर्छ होला सायद। अनि यहाँ एकजना बाजे हुनुहुन्छ, बाजेलाई सोध्छु। बाजे यो कुन ठाउँ हो? कोटमौला। कोटमौला बजार यतिकै माथि छ होइन? यो तलको गाउँ चाहिँ कुन हो? यो तलको गैरा गाउँ रुकुम हो हजुर, रुकुम सिमरुतो। यो तल गैरा गाउँ भन्ने पर्ने रहेछ। गैरा गाउँ स्कुल देखिरहेको छ त्यहाँ पारी। अनि दाइ तपाईँ कुन ठाउँ आउनु भएको छ अरे यहाँ? कोटमौला आउनु भएको छ होइन? अनि कस्तो लाग्यो त गाउँहरू?
गाउँघर एकदम राम्रो छ।
गाउँ हेर्नुभयो होइन? यहाँ त
कोटमौला चाहिँ घुम्न गएको छु यात्राको क्रममा होइन,
अनि
गाउँठाउँ राम्रो लागेर भिडियोहरू बनाएको हो।
खिचिरहेको अवस्था छ। आउँछ, चिन्ता नगर्नु होला, फेसबुकमा मजासँग हेर्नु होला अनि युट्युबमा जानु होला, केसी रेशम भ्लगमा सर्च गरेर टक्कै हेर्न सक्नुहुन्छ। त्यहाँ पनि टिकटकमा पनि छ फेरि, टिकटकमा पनि चिन्ता नगर्नु होला, टिकटकमा पनि आउँछ। अनि
तपाईँहरूको गाउँ तपाईँहरूको ठाउँ यसो छिमेर कमेन्टहरू गरिदिनु होला।
टक्क गाउँ त्यही नै हो। अनि अरू गाउँहरू फेरि घुम्न पऱ्यो नि त, यो गाउँ देखाएर अर्को गाउँ देखाउनु पनि जानुपर्छ नि होइन? कमेन्ट गर्नु भने टक्क गइन्छ नि त गाउँमा, त्यही नै हो,
फेरि भोलिको दिनहरूमा अर्को भिडियो बनाउने अवसर दिनु होला
त्यही हो। अनि सेयर गरिदिनु होला यो आसपासको साथीहरूले, यदि टाढा रुकुमबाट आएर
हामीलाई सधैँभरि सम्झिनु होला मेरो हजुर,
रुकुमबाट आएर भिडियो बनाएर आएको अवस्था छ, त्यही नै हो।
कहिल्यै नबिर्सिदिनु होला।
अनि रमाइलो ठाउँ लाग्यो, पानी पर्ला जस्तो गरिरहेको अवस्था छ। अनि यहाँ चाहिँ अलि माथि गाउँ देखियो। टाइममा त हरियाली यस्तो दामी देखिरह।
यति सुन्दर देखिरहेको।
अनि त्यो आकाशको बादल हेर, बादलको अनुसार टक्क लाएर। यो चाहिँ कोटमौला बजार यहाँ देख्न सक्नुहुन्छ माथि डाँडामा, त्यहाँनिर एउटा स्कुल रहेछ कोटमौलाको। अनि यहाँ चाहिँ तल सुन्तला बारी देख्न सक्नुहुन्छ। अनि पारीको लेक देख्न सक्नुहुन्छ मस्त तरिकाले, एकदम दामी देखिरहेछ नि त्यो गाउँ।
यहाँदेखि टक्क लाएर हामी अगाडि हिँडिरहेछौँ टक्क मस्त तरिकाले। अनि यहाँनिर चाहिँ सुन्तला बारी दामी देख्यो नि, सुन्तला बारी देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ सुन्तलाको प्रख्यात ठाउँमा आइसकेका छौँ सल्यानको होइन। अनि यहाँ हेर्न सक्नुहुन्छ मस्त तरिकाले तल है, क्या दामी ठाउँ छ यार, बगैँचा हेर्न सक्नुहुन्छ, क्या दामी देखिरहेको क्या।
बगैँचाहरू
त्यही नै हो। अनि डाँडासम्म जान्छ, हामी त्यहाँदेखि देखाउनेछौँ यतातिरको सुन्तला बारीहरू। अनि यहाँदेखि तलतिर पनि अलि ठुलो गाउँ रहेछ, त्यो गाउँदेखि पनि टक्क तपाईँहरूले देखाउनेछौँ। अनि यहाँनिरको अवस्था चाहिँ यस्तै छ।
हेर्नुहोस् न
अनि हेर्नुहोस् यो चाहिँ सुन्तला बारी
हेर्नु न।
अनि अवस्था छ। अनि माथितिर यो सुन्तला हेर्नु न क्या दामी के। अनि दामीको ठाउँ रहेछ नि है सुन्तला हेर्नु न क्या दामी देखियो क्या भने। सुन्तला फल्या पनि राम्रो के, फलहरू हेर्नु न क्या दामी फल लाग्यो है। यस्तो दामी सुन्तला बारी छ है। ल हामी सुन्तला बारीदेखि लिएर टक्क गाउँठाउँको भिडियो आउँदैछ है त। हुनुहुन्छ आमा, यो सबै बारी तपाईँको हो? राम्रो बारी रहेछ है, मकै गोठ लाग्नु रहेछ। राम्रो राम्रो दामी दामी देख्यो के। अनि सुन्तला बोटैमा आएर लग्छन् होला है यहाँदेखि किनेर। राम्रो सबै बारी तलैसम्म तपाईँको हो? ए ल ठिक छ, राम्रो गर्नुभएको रहेछ। हामी चाहिँ यहाँनिर ढुङ्गे धाराको पानी खान लाग्यो। दाइले पूजापाठ गर्नुभयो है, दाइले पूजापाठ गरिसक्नुभयो। क्या दामी लाग्यो क्या यो यार।
फुटबलको धाराको पानी
समाज सेवा नै धर्म हो लेख्नु भएको छ यहाँ है, त्यहाँनिर के लेख्नु भएको छ। अनि यो ढुङ्गे धारा दामी लाग्यो, यो टक्कै देख्नुहुन्छ यहाँ है, मस्त। यो बस्ने पनि यस्तो दामी के व्यवस्थित, साफसफाइ पनि साफसफाइ राख्नु भएको रहेछ, टक्क दामी लाग्यो। दाइ पानी कति चिसो छ?
पानी चाहिँ यस्तो हाम्रो रुकुम खारामा पनि यस्तो पानी नमिल्ला।
दामी छ है। म चाहिँ यतापट्टि बसेर टक्क पानी खाइदिन्छु है त। यस्तो दामी लाग्यो नि है। यो सिस्टममा देख्नु न है, क्या चिसो छ क्या यो पानी, खतरा चिसो छ नि। यो भित्रको तपाईँ टक्क त्यहाँदेखि चाहिँ एउटा भाँडो राख्नु भएको रहेछ। अनि यहाँ चाहिँ भाँडोले टक्क पानी राख्ने। अनि यो चाहिँ धारो टक्क यहाँ बसेर सानसानो माछाहरू पनि घुमिरहेछन् भित्र, तर दामी लाग्यो नि। यो चाहिँ ढुङ्गे धारा होला है।
चिसो पानी नखाने भन्ने।
ल दामी के यहाँनिर यस्तो दामी लाग्यो नि। तलतिर बजारतिर लग्छन् होला कि पानी होइन। यो पनि यस्तो दामी यार,
पानी हो
रोड पनि एकदम दामी बनाएको लाग्यो यार यहाँ है।
बसिहालेछ के दामी
व्यक्तिगत
होइन तर ढलाइ गरेर क्या एकदम दामी छ यार। पक्की रोडै यस्तो बनाएको नि गाउँठाउँमा।
छैन।
क्या दामी बारी छ क्या सुन्तला बारी यार।
पारी छ सुन्तला पारी।
तलतिर हेऱ्यो सुन्तला छ, माथितिर हेऱ्यो सुन्तला छ, यस्तो दामी सुन्तला बारी छ। पारीतिर बजार देखिरहेको छ होइन। यो एरिया चाहिँ पुरा सुन्तला भएको एरिया। अनि आजकल पनि सुन्तला पाउँदो रहेछ क्या यहाँनिर। टक्क लाएर सुन्तलाको बोटैमा यो टाइममा सुन्तला पाउनु भने त खतरा हो क्या यार। पुरै जङ्गल नै सुन्तलाको छ यार, यस्तो दामी के। चाहिँ प्रशस्त पाउँदो रहेछ यहाँ। टक्क गोडिदिनु भएको छ। अनि आजकल मकै खेतीहरू पनि गरिदिनु भएको छ यो ठाउँमा सुन्तलामा। अनि मुनिदेखि हल्का गोडमेल गरिदिउँ, दामी तरिकाले यस्तो दामी देख्यो नि, पुरै बगैँचाभरि सुन्तला नै सुन्तला छ। अनि पारितिरको गाउँ यस्तो दामी देखिरहेको छ है, सुन्तला बारी पनि देखाइरहेको छु मैले तपाईँलाई। अनि
सानो पनि यत्रै हुनुपर्छ कि बरु हामी दिनु पऱ्यो, सानो सानो पनि यत्रै हुनुपर्छ।
तिनीहरू त योभन्दा धेरै फल्छ।
सुन्तला पुरै मैले जुम गरिदिइरहेको छु। अनि हेर्नुहोस् यहाँनिर क्या दामी तरिकाले फल्यो भने क्या, आजकल पनि यहाँ सुन्तला पाउँछ यार, यस्तो दामी ठाउँ लाग्यो नि, एकदम खुसी लाग्यो। अनि यो देख्न सक्नुहुन्छ मस्त तरिकाले पुरा सुन्तलाकै बारी छ क्या यो पुरै। हेर्नु न, माथिदेखि लिएर सर्लक्कै गाउँ पनि एकदम डाँडामा मस्त। बागचौर नगरपालिका 8 नम्बर वडा पर्छ होला सायद, यतातिर कुन वडा पर्छ त्यहाँ चाहिँ अहिले डाँडा चाहिँ 8 नम्बर वडा पर्दो रहेछ, 8 नम्बर हो कि 7 नम्बर त्यस्तै। अनि अनारहरू पनि टक्क फलाएर देखियो। अनि तर सुन्तला बारी चाहिँ एकदम दामी लाग्यो है।
हामीलाई छोराहरूलाई
अनि त्यही हो,
आफ्नो गाउँलाई चाहिँ
यो ठाउँमा अरूले गरेको मेहनतलाई हेरेर आफूले पनि यही अनुसारको मेहनत गर्नु पऱ्यो क्या त होइन?
हो नि, हो नि।
के कसो सुन्तलाका बिरुवा लगाउने, टक्क सुन्तलाका बिरुवा लगाउने, त्यो ठाउँको अनुभव पनि भयो होइन, मजाले यस्तो गरेपछि हुन्छ भन्ने अनुभव चाहिँ भयो क्या। यो यस्तो मेहनत गर्नु पर्दो रहेछ। अनि सुन्तला लगाएर कामै अझै आजकल पनि सुन्तला देखिरहेको क्या।
भान्जा यहाँ आउनुहोस्, हिमालयमा देख्नुभयो भएन यस्तै घर हिमाचलमा देख्नुभयो कि नै तपाईँले?
देखेको ए
त्यो सेम यस्तै घर हुन्छ।
तलको घर चाहिँ एकदम दामी है, क्या दामी देख्यो यार,
चिन्नुहोस् होला।
पुरै सुन्तला बारी छ है, सुन्तला बारी छ, हेर्न सक्नुहुन्छ।
खिचा हेरे
तल चाहिँ म तपाईँलाई प्रत्यक्ष देखाउँछु है त्यो सुन्तला, प्रत्यक्ष तपाईँलाई टक्क देखाइदिन्छु सुन्तला कस्तो हुन्छ। यो यहाँ चाहिँ तलतिर चाहिँ टक्क पानी सिँचाइको लागि यो पानी त्यहाँ चाहिँ पानीको ड्याम बनाउनु भएको रहेछ।
मान्छेको सुन्तला पिरो छ भन्दा
अनि टक्क यो चाहिँ सुन्तला बारी देखियो। अनि यहाँ हेर्नुहोस् है, सुन्तलामा हेर्नु न, सुन्तला फलाएको क्या यी, तपाईँ देख्नु न क्या दामी तरिकाले आजकल सुन्तला फलेको देखिरहेको छु। हेर्नुहोस् त्यहाँनिर तपाईँलाई अरू पनि देखाउँछ है मैले, यहाँ तपाईँलाई विश्वास लाग्दैन होला, हेर्नु यसमा पनि सुन्तला छ क्या यार। अनि यो चाहिँ यो देख्नु, त्यसमा दुईवटा सुन्तला छ, यसमा त धेरै छ मामा। यसमा हेर्नु न, यसमा त बडा टिपेकै नटिपेकै जस्तो देखिरहेको क्या सुन्तला। हेर्नु न यो सुन्तला हेर्नुहोस्, यो टाइम असारको महिना पनि सुन्तला छ क्या। अनि माथितिर हेर्नु न मामा, हेर्नु न त्यो पुरै बोटमा सुन्तला छ क्या यार यो टाइममा यार, असारको महिना।
क्या दामी
यहाँ हेर्न सक्नुहुन्छ योमा।
यो माथि मात्र छ भने यो साइडमा
अनि यो आसपासमा पुरै पुरै ठाउँ सुन्तला छ क्या।
तर कोटौँलामा सुन्तला धेरै फल्दैन त।
यतातिरको गाउँ त फरक वडा पर्दो रहेछ है। अनि यहाँ पनि तपाईँ देख्न सक्नुहुन्छ पुरै गाउँ सुन्तला बारी छ। त्यहाँ पारीको तपाईँलाई देखाउँदैछु, त्यो पुरै सुन्तला बारी हो नि, पुरै सुन्तला बारी, जङ्गलै सुन्तलाको छ, थोरै गाउँ रहेछ। अनि त्यो माथिको लेक चाहिँ क्या देखिरहेको भने क्या, पानी पर्ला जस्तो गरिरहेको अवस्था छ। अनि तपाईँ देख्न सक्नुहुन्छ यतातिर पनि गाउँ छ है, मकैहरू गोड्ने कार्यक्रम भइरहेको अवस्था छ। अनि माथितिरको गाउँ चाहिँ एकदम दामी देखिरहेको अवस्था छ। अनि हामी यहाँदेखि चाहिँ अब बेसी झर्न लाग्यो, अब सायद तलको जो समथर भूभाग थियो अनि माथि देखिरहेको चाहिँ त्यो पनि सुन्तलाबारी हो है। अनि त्यो माथि जङ्गलदेखि तलको चाहिँ पुरै एकदम सुन्तलाबारी छ। I hope त्यहाँ यो आसपासको साथीहरूले पनि हेर्नुहुन्छ होला भिडियो, अनि सेयर गरिदिनु होला सबैजनाले। दुई तिनवटा गाउँको भिडियो आउँदैछ होइन, माथि कुमारदेखि लिएर अनि यहाँसम्मको भिडियो चाहिँ अपलोड गरिरहेको अवस्था छ। हेर्नु होला, कमेन्ट गर्नु होला, अनि यो आसपासको साथीहरूले चाहिँ सेयर गर्नु होला। एकदम दामी तरिकाले चाहिँ मैले एकदम राम्रो देख्यो क्या सुन्तला बारीहरू होइन। अनि यहाँको चाहिँ मेहनत चाहिँ तौर तरिकाले गर्नुभएको रहेछ। खास गरी यहाँको चाहिँ अलि माटो चाहिँ अलग्गै रहेछ होइन। अनि त्यति राम्रो माटो पनि देख्नलाई चाहिँ त्यति राम्रो माटो नै, तर राम्रो फल्दो रहेछ क्या यो माटोमा पनि। ढुङ्गाहरू चाहिँ ढुङ्गाहरू भएको, तर एकदम राम्रो। अनि त्यो पुरै सुन्तलाको जङ्गल बनाएको क्या। हाम्रो गाउँतिर कस्तो छ भने चाहिँ पुरै अरू मौवाहरू उत्तिसहरूको जङ्गल छ नि, यहाँ चाहिँ पुरा सुन्तलाको जङ्गल छ क्या। यो यताको एरियामा पनि पुरा सुन्तला छ, उताको एरिया त मैले देख्न सक्नुहुन्छ पुरै तलदेखि माथिसम्म पुरै सुन्तला भएको ठाउँ देख्यो। अनि एकदम खुसी लाग्छ होइन। अनि यो ठाउँ हेरेँ अनि एकदम नयाँ ठाउँको टक्क भ्रमण पनि भयो होइन। अनि खुसी लाग्यो। माथि चाहिँ यो कुमाक लेक भन्ने चाहिँ यही रहेछ माथि, त्यो देख्न सक्नुहुन्छ माथिको चाहिँ कुमाक लेक। अनि यहाँ तलको टक्क रोडहरू बनिरहेको छ। त्यही नै हो। यो चाहिँ गाउँ चाहिँ जस्तो छ त्यस्तै कमेन्ट गर्नु होला। अनि हाम्रो गाउँठाउँमा पनि सुन्तला फल्छ है, सुन्तलामा मिहिनेत गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा है। अनि टक्क यो गाउँको चाहिँ टक्क भ्रमण गरेँ मैले, अनि खुसी लाग्यो। सुन्तलाहरू फलेको देख्यो, पुरै जङ्गलै देख्यो। यो टाइममा पनि असारको महिना हो, असारको अब कतै आज चाहिँ 17-18 गइसक्यो होइन असारको, यो टाइममा पनि सुन्तला फलेको देख्न पाइयो। त्यही नै हो। अनि खुसी लाग्छ सबैजनालाई। अनि सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। अनि आउँछ है त अर्को भिडियो चाहिँ टक्क सल्यानकै आउँदैछ, त्यो भिडियोमा पनि सबले माया गरिदिनु होला। अनि धेरै भिडियोहरू पेन्डिङमै छन्, भिडियो अपडेट हुन चाहिँ पाएको छैन, नेट स्लो भएको कारणले गर्दाखेरि। ल है त साथीहरू है, कमेन्ट गर्नु होला। I hope तपाईँहरूलाई आजको भिडियो चाहिँ एकदम मन पर्छ होला, लाइक गरिदिनु होला। अनि टक्क सुन्तलाबारीको भिडियो हेरेर सुन्तलाबारी कस्तो लाग्यो कमेन्ट गर्नु होला।